अन्तर्गत जसले पृथ्वीमा सिधै शालिग्राम राख्नुहुन्छ, पृथ्वी आमाले धारण गर्न सक्नुहुन्छ। शालिग्रामलाई सिधै हुन त भुइँबाट टिपेर ल्याएको, गण्डकी गङ्गाबाट भन्नुवाला त अर्कै कुरो हो। शालिग्रामलाई भुइँमा राख्दाखेरि पृथ्वीलाई बोझ हुन्छ, भार हुन्छ, धारण गर्न सक्नुहुन्न पृथ्वी आमा। त्यसै गरी फुल टिपेर भुइँमा राख्नुहुन्छ भने पनि पृथ्वीलाई भार हुन्छ। फुल टिपेर पृथ्वीमा राख्न पाइँदैन, भुइँमा राख्न पाइँदैन, हातमा लिएर आएर चढाउन पनि पाइँदैन, पात्र चाहिन्छ। हातमा राखेका फुल पनि नचढाउन। हामी सजिलाका लागि लु दिनुहोस् त भनौँ, दायाँ बायाँबाट यसो फुल माग्यो चढाइहाल्यो, यो पनि उपयुक्त होइन। एउटा पात्रमा, पातमै मात्रै किन नहोस्, आधार चाहिन्छ। त्यसै गरी जनै भुइँमा राख्न मिल्दैन। यसै गरी द्रव्यहरू भुइँमा राख्न मिल्दैन। राजपत्राङ्कित द्रव्य भनिन्छ पैसालाई। अरू भनेका अब खजानाहरू, सुन चाँदी आदि गरेका चिजहरू, हिरा मोती यिनलाई पनि भुइँमा राख्न पाइँदैन सिधै। अर्को कुरो शङ्ख घण्ट भुइँमा राख्न पाइँदैन। अर्को सिपी आदि गरेका बहुमूल्य मालाहरू, रुद्राक्ष भुइँमा राख्न पाइँदैन। र अर्को कुरो भनेको पृथ्वीमा पुस्तक सिधै भुइँमा राख्न पाइँदैन। अर्को कुरो बत्ती बालेर भुइँमा छोडिदिन पाइँदैन, राखिदिन पाइँदैन। मन्दिर गयो, बत्ती चाहिँ यसो बाल्यो, घरबाट दुना टपरी लिएर गएको छैन, राख्ने ठाउँ छैन। ए हरि यसो दुई चार चोटि त घुमायो, अब हात पोल्न आँटिसक्यो, कहाँ राख्ने कहाँ राख्ने। कथा सुनिया छ अस्ति न, भुइँमा राख्न हुँदैन, बलेको बत्ती भएन, त्यही भएर भगवान्का टाउका राखिदियो हिँड्यो है। त्यसो गर्ने गरिरहेको छ, हुँदैन है, मिल्दैन, हुँदैन। बत्ती राख्ने ठाउँको व्यवस्था भएपछि मात्रै अनि बाल्नुपर्छ, नभए मिल्दैन। अर्को कुरो, सारा प्रकारले आमाहरूले साष्टाङ्ग दण्डवत गरेर वक्षस्थल पृथ्वीमा छुन पाइँदैन। यी कुराहरू पृथ्वी आमालाई अत्यन्त बोझका कारण बन्छन्, भारका कारण बन्छन्। यसैले वराह भगवानका अगाडि देवी पृथ्वीले भन्नुभयो, जहिलेसम्म यी चिजहरू व्यक्तिले जानेर समाज चल्छ त्यो बेलासम्म पृथ्वी धरा वसुन्धरा र योग्य बन्नुहुन्छ। त्योभन्दा पछाडि पृथ्वीमा कम्प प्रारम्भ हुन्छ। पृथ्वीले यी चिजहरू जीवनमा कहिले धारण गर्न सक्नुहुन्न भनेर यी सारा महिमा बताएर मेरो बलिल नारायण भगवान पनि त्यहाँबाट बिदा भएर जानुभयो। अब स्वयं भुव नाम गरेका मनु महाराजको वंश कथा प्रसङ्ग निवेदन गर्नुहुन्छ भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भगवानको सङ्कीर्तन।